पनि गरेर आउनुभयो अथवा के कसो भयो भित्र?
हामी भित्र गयौँ, निवेदन दर्ता गरेको छ। यहाँको चाहिँ एसपी साहबले चाहिँ हामीलाई त्यो इन्फर्मेसन आइसकेको छ, साइबर ब्युरोलाई चाहिँ हामी तपाईँको निवेदन अहिले नै फरवर्ड गरिदिन्छौँ केही छिनमै। र नेपालको राष्ट्रिय झन्डा जुन जलाइएको छ त्यसमा हामी असाध्यै दुखित छौँ र नेपालको नियम संविधान र कानुनभन्दा विपरीत यो काम भइरहेको छ, नेपाल र नेपालीलाई जिस्क्याउने काम भइरहेको छ भनेर उहाँले भन्नुभएको छ। हामी सकारात्मक छौँ, पोजिटिभ रिस्पोन्समा उहाँहरू हुनुहुन्छ।
जस रेस्पोन्स भयो तपाईँहरूलाई के लाग्यो त? अब उहाँहरूको सहयोग स्वरूप यो अगाडि बढ्ने क्रममा अबको प्लान अलिकति के चेन्ज हुने
होइन, उहाँहरूले छानबिन गर्नुहुन्छ, उसलाई चाहिँ कानुन अनुसार कारवाही गर्नुहुन्छ र हामी अझै पनि हामी प्रहरी कार्यालयमै छौँ। हामी भन्छौँ हामी कानुन अनुसार कारवाही भएन, पहुँचका आधारमा पावरका आधारमा कोही छुट छ र कोहीले छुट पाउँदछ भने युवाहरूले चाहिँ त्यस्तो व्यक्ति, त्यस्तो नेपालको हितभन्दा विपरीत काम गर्ने, नेपाल र नेपालीको चित्त दुखाउने, नेपालीहरूको मन मस्तिष्क र मुटु दुखाउने, होइन, अपमान गर्ने, स्वाभिमानको अपमान गर्ने जस्ता कार्यहरूको विरुद्धमा लाग्ने जो कोहीलाई यदि कानुन सम्मत नेपालको संविधानले कारवाही गर्दैन भने हामी व्यक्तिले कारवाही गर्ने कुरा चाहिँ छँदैछ, रहन्छ त्यो कुरा।
केही छ?
उहाँले त झन्डा जलाउनु भयो, एउटा गल्ती भइहाल्यो, त्यसपछि पनि अर्को भिडियो पोस्ट गरेर चाहिँ मेरो त्यो उसमा गल्ती छैन भनेर भन्नुभएको छ लाइभमा।
लाइभ हालेछ, लाइभ।
होइन, उहाँले बारम्बार गाली गर्दै उहाँको पोस्टहरू मैले पनि हेरेको छु, होइन, मैले हेरिरहेको छु र हामी यो च्यालेन्जिङ गर्न चाहन्छौँ, यो च्यालेन्ज दिन्छौँ।
त्यसमा के छ तपाईँको प्रतिक्रिया?
अरू हामीलाई मतलब छैन कि तपाईँलाई जलाउन मन छ भने, रिस आवेग छ भने सिंहदरबार र बालुवाटारका नाइकीहरूको टाउको जलाउनुहोस्, हामीलाई मतलब भएन। होइन, सिंहदरबार र बालुवाटार नै ध्वस्त बनाउनुहोस्, हामीलाई त्यो कुरा पनि मतलब भएन। तर झन्डाले चाहिँ उहाँहरूमाथि कसैमाथि पनि विभेद गरेको छैन। झन्डा भनेको हाम्रो प्रतीक हो, झन्डा भनेको हाम्रो एउटा एक किसिमको निशानी हो, झन्डा भनेको हाम्रो चिनो हो, हाम्रो वीरता र हाम्रो गौरवको गाथा हो क्या।
त्यो त उहाँले त बाहुन छेत्रीको मात्र प्रतीक हो, हाम्रो मङ्गोलको होइन भनिराख्नु भएको छ भिडियोमा।
होइन, अरू केही पनि हेर्नुहोस्, त्यो के त्यो कसको नाम लिएको छ, कुन जातिको नाम लिएको छ, उहाँहरू सबैप्रति हाम्रो रेस्पेक्ट छ, त्यो जातिप्रति हाम्रो कुनै गुनासो पनि छैन। यदि अधिकार त्यो किसिमको विभेद राज्यले गरेको छ भने राज्यका विरुद्धमा मिलेर लडौँ सबैजना। तर झन्डा, देश, बुद्ध, तपाईँको चाहिने राष्ट्रियतामाथि कसैले प्रहार गर्दछ भने हामी निरन्तर खबरदारी गर्छौँ र जस्तो सुकै कदम चाल्न पनि हामी तयार हुन्छौँ।
झन्डा जलाउनेलाई नेपालको कानुन अनुसार चाहिँ के सजाय रहेछ?
झन्डा जलाउनेलाई चाहिँ नेपालको कानुन अनुसार तपाईँको चाहिँ 3 वर्ष कैद, 30,000 रुपियाँ जरिवानाको व्यवस्था भएको छ। म तपाईँलाई अघि तपाईँ हुनुहुन्न थियो होला, यदि हुनुहुन्थ्यो भने फेरि पढेर सुनाउँछु। तपाईँको चाहिने मुलुकी अपराध संहिता ऐन 2074 को दफा 151(1) मा त्यो सम्बन्धी कानुन, त्यो सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ, जसमा कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँ जरिवाना हुने वा दुवै सजाय हुने व्यवस्था ऐनको दफा 151(2) मा उल्लेख गरिएको छ। हामी चाहन्छौँ उसलाई दुईटै सजाय होस् र उसलाई कडाभन्दा कडा सजाय हुन आवश्यक छ।
उहाँ आबद्ध संस्था चाहिँ पहिलेदेखि नै यो जातीयता विरोधी आन्दोलन गर्दै आएको थियो नि।
होइन, उहाँको संस्थासँग हामीले धेरै कुरा लिन दिन आवश्यक छैन। हामीले यति भन्छौँ, हामीले झन्डा जलाएको देख्यौँ, झन्डा जलाएको देखिसकेपछि हामीले त्यो कुरा सहन सकेनौँ। कुनै पनि नेपाली नागरिकले, तपाईँ पनि सहन सक्नुहुन्न, हामी पनि सहन सक्दैनौँ त्यो कुरा। त्यसकारण राष्ट्रियताको विरुद्धमा, नेसनका विरुद्धमा, नेपालको चाहिँ रातो र चन्द्र सूर्य निशाना अङ्कित जो सदियौँदेखि त्यो झन्डाले हामीलाई संसारभर चिनाइरहेको छ, त्यही झन्डालाई जलाउने काम जुन गर्यो, यो नेपालको कुनै पनि नागरिकलाई यो कुरा चित्त बुझेको छैन। तपाईँ सामाजिक सञ्जालका हरेक प्रतिक्रियाहरू हेर्न सक्नुहुन्छ। त्यसकारण यो कानुन अझै भन्छौँ हामी त संशोधन गरेर बढाउनुपर्छ, 10 वर्ष कैद हान्नुपर्छ यस्तो मान्छेहरूलाई। यो अपराध हो, यो तपाईँको चाहिने मान्छे मार्नुभन्दा ठुलो अपराध हो। नेपालको चाहिँ राष्ट्रिय झन्डा जलाउने, संविधान च्यात्ने, कानुन चाहिँ तपाईँको चाहिने च्यात्ने, तपाईँ त्यस्ता कैयौँ कुराहरू जो छन् त्यो चाहिँ त्यसकारण त्यो उहाँको संस्थासँग हाम्रो लिनु दिनु छैन। व्यक्ति जसले झन्डा खुलेआम जलाएर चाहिँ भिडियो अपलोड गरेर त्यसपछि बारम्बार त्यस्ता किसिमका अभिव्यक्तिहरू सामाजिक सञ्जालमा उहाँहरू दिँदै हिँड्नुभयो, त्यसले चाहिँ हरेकको चित्त दुखाएको छ र नेपाल र नेपालीको चित्त दुखाउने काम कसैले गर्दछ भने हामी युथहरू सहेर बस्न सक्दैनौँ।
हस् हस्, thank you.
हाम्रो।
मुनाजी, के छ तपाईँहरूको आवाज चाहिँ? तपाईँ त एउटा महिला प्रतिनिधि पनि हुनुहुन्छ होइन, झन्डा जलेको छ, कसरी चाहिँ अघि बढ्छ तपाईँको आवाज?
मैले सरसर्ती हेर्दाखेरि हामी पहिला कानुनमा आइसकेका छौँ। हाम्रो एकदमै पोजिटिभ ढङ्गले हाम्रो चाहिँ यो निवेदन स्वीकृत गर्नुभएको छ र उहाँले हामीलाई आश पनि देखाउनु भएको छ। यो चाहिँ हाम्रो हिजो अस्ति नै आइसकेको छ र उहाँहरूले पनि प्रोसेस गर्दै हुनुहुन्छ र हाम्रो अहिले भर्खरै उहाँले चाहिँ त्यहाँ अपराध महाशाखामा उहाँमाथि फरवर्ड गरिदिन्छु भन्नुभएको छ र हामीलाई आश छ उहाँहरूले अवश्य पनि उनलाई 3 वर्ष जेल र 30,000 जरिमाना गर्नुहुन्छ भन्ने मलाई एकदमै, हामीलाई चाहिँ एकदम सबैलाई नै आश छ।
कि 3 वर्ष जेल कि 30,000 जरिवाना रहेछ कानुनमा।
हजुर हजुर, कानुनमा
30,000 मात्रै जरिवाना भयो भने त एउटा नेपालको आफ्नो देशको झन्डा जलाउँदा 30,000 मात्रै जरिवाना भयो भने चाहिँ
त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन। 30,000 जरिमाना मात्रै गरेर हुँदैन, उसलाई कानुनी कारबाही हुनैपर्छ, दुईटै कारबाही हुनुपर्छ।
दिदी माफी दिन चाहिँ सकिन्न होइन?
नै कहिले पनि सकिँदैन। आमा यदि आमालाई यदि कसैले खुलेआम मेरो आमालाई जलाउँछ भने हामी त्यसरी सजिलैसँग माफी दिन सक्दैनौँ र यो कहिले दिँदा पनि दिँदैनौँ,
उहाँले एकचोटिको लागि चाहिँ मलाई माफी दिनुहोस् भनेर स्वीकार्नु भयो भने।
कहिले पनि। एकचोटि हुँदै हुँदैन त, एकचोटि हुँदै हुँदैन त, एकचोटि हुँदै हुँदैन, एकचोटि दुईचोटि त्यस्तो हुँदैन।
2 1 गो।
नेपालको लागि चाहिँ कसो भनेपछि धर्म हाम्रो नेपाल देशलाई एकदमै यो बाहिरको शक्तिहरूले चाहिँ एकदमै केन्द्रित गरेछ कि हामीलाई जसरी पनि विखण्डन गर्नलाई। अहिले युवाहरू जति मिलेछ, हामी कुनै त्यो पार्टी राजनीति दलको त्यो नेतृत्व गरेर आएको होइन, हामी एक नाम आम नेपाली भएर आएको हो। एउटा राष्ट्र झन्डा जलाएको हिसाबले चाहिँ यो चाहिँ अति भयो, हामी सहन सक्दैन भनेर यस्तो कोरोनाको टाइममा पनि हामी आइरहेको छौँ होइन। त्यही भएर के भन्न चाहन्छु भने अस्ति यो भनौँ न नाकाबन्दी अनि हाम्रो भुइँचालो यस्तो यस्तोको मौका पारेर यिनीहरूले एकदम हाम्रो धर्ममाथि प्रहार गरिरहेको छ कि अहिले।
हेमराज सर, के छ कति समयभित्र चाहिँ उहाँहरूले हामी समाउँछौँ के भन्नुभएको छ?
होइन, यहाँको एसपी साहबसँग हाम्रो कम्युनिकेसन भयो, हामीले त्यो निवेदन पनि भित्र दिइसक्यौँ।
हजुर,
उहाँले भनिसक्नु भएको छ कि हामीलाई त्यो इन्फर्मेसन आइसकेको छ, हाम्रो साइबर ब्युरोले त्यसलाई हेरिरहेको छ, हामी चाँडोभन्दा चाँडो कारवाही गर्छौँ, चाँडोभन्दा चाँडो तपाईँहरूको कुरा जुन छ त्यो कुरा हामी ल्याउँछौँ भनेर उहाँले भनिसक्नु भएको छ। हामी आशा गर्छौँ आज भोलिसम्म त्यो नेपालभित्रै छन् ती मान्छे, फेरि पटक पटक सामाजिक सञ्जालमा लाइभ आइराख्नु भएको छ, उहाँ स्ट्याटसहरू लेखिराख्नु भएको छ, 5 घन्टा 6 घन्टा अगाडि पनि उहाँहरूले त्यो कुरा लेखिराख्नु भएको छ। त्यसकारण नेपालको मैले अझ पनि भने कहाँको माफी माग्नु, झन्
के छ स्टेटसमा उहाँले माफ माग्नु भएको केही हो र?
छैन उल्टोले
ठुल्ठुलो कुरा गरेर उहाँले त कहाँ हुन्छ, यो त यो अर्को अर्को हो भनेर भन्नुभएको छ कि होइन। उहाँको आफ्नो लडाइँ होला राज्यसँग, राज्यसँग हामी पनि लडिरहेका छौँ। राज्यले विभेद गरिरहेको छ युथहरूलाई, राज्यले नागरिकहरूलाई विभेद गरिरहेको छ, राज्यले चाहिँ कोरोनाको स्पष्ट रोकथाम गर्नका लागि कुनै पनि मापदण्ड बनाएको छैन भनेर हामी पनि भनिरहेका छौँ। हामी आफै सरकारको आलोचक हो, हामी आफै सरकारको विरोध हो, तर त्यो सबै हो भन्दैमा राष्ट्रियताको विरुद्धमा आए आवाज उठाउने, तपाईँको चाहिने झन्डा जलाउने जस्ता अभद्र, तपाईँको चाहिने गैर कानुनी, राज्यलाई चित्त दुख्ने लगायतका जुन टास्कहरू गरिए, यी कैयौँ कुराहरूका कारणले गर्दाखेरि चाहिँ त्यो तपाईँले भने जस्तै के सोधिराख्नु भएको थियो जो कुरा, उहाँले त्यो उहाँको आफ्नो अर्गनाइजेसन युक्त लडाइँ एक ठाउँमा होला होइन, मिलेर लड्न सकिन्छ राज्यका विरुद्धमा, तर झन्डा जलाउने जस्तो अपराध जे उहाँले गर्नुभयो त्यो चाहिँ अक्षम्य हो, त्यसको क्षमा गर्न सकिँदैन, त्यो कुरा चाहिँ माफी दिन सकिँदैन।
उहाँले झन्डा जलाउनु भएको छ, उहाँले झन्डा जलाइरहँदा उहाँको जुन संस्था छ, जुन एउटा सङ्गठन छ भन्नुभएको छ, त्यसको चाहिँ साथ होला नि त उहाँलाई, त्यही भएर त उहाँले जलाउने आँट दुस्साहस गर्नुभयो होला।
होइन, ठिक छ, त्यो एउटा पाटो हो। कानुनले कसैलाई पनि छुट नदियोस् होइन। यो होइन कि तपाईँको चाहिने नेपालको राष्ट्रिय झन्डा नै जलाइदेऊ, यो होइन कि भोलि कसैले म नेपाल टुक्राइदिउँ भन्ला, यो होइन कि भोलि चाहिँ कोही तपाईँको चाहिने बुद्धलाई मैले बेचिदिएँ भन्ला, कोही सगरमाथालाई बेचिदिएँ भन्ला, अनि त्यो अर्गनाइजेसन खोल्ने, टिम बनाउने, सङ्घ संस्था बनाउने, अनि जे पायो त्यो गर्दै हिँड्न छुट त कसैलाई छैन नि। ठिक छ, लिगल पाटो लडौँ न, खुलम खुल्ला राष्ट्र, राष्ट्रियता, झन्डा, आमा, सगरमाथा, बुद्धहरूलाई बलात्कार गर्न मिल्छ? मिल्दैन नि त्यो कुरा गर्न त। त्यो भनेको बलात्कार, मान्छे मार्नुभन्दा ठुलो अपराध हो के। त्यसकारण हामी यो कुरालाई एक्सेप्ट गर्न सक्दैनौँ कोही पनि। उहाँहरू सबैजना यहाँ युथहरू आउनुभएको छ, हेर्नुहोस्, सबैजनालाई चाहिँ पीडा छ के एक किसिमको। झन्डाले नै हामीलाई गोलबद्ध गर्ने हो क्या, झन्डा मुनि रहेर विभेदका विरुद्धमा लड्ने हो, झन्डा मुनि रहेर नस्लवादका विरुद्धमा लड्ने हो। झन्डा तपाईँको चाहिँ डाइभर्सिटीको पक्षमा म पनि बोल्छु होइन, विविधताको पक्षमा। कुनै पनि शासकले, कुनै पनि सत्ताले, कुनै पनि प्रधानमन्त्रीले, कुनै पनि देशको प्रमुख मान्छेले नस्लका आधारमा, जातका आधारमा, लिङ्गका आधारमा, वर्णका आधारमा, उमेरका आधारमा मान्छेले मान्छेमाथि विभेद गर्न पाउँदैन भन्ने कुराको पक्षपाती हामी पनि हो। तर झन्डा नै जलाएर चाहिँ अभद्र व्यवहार गर्ने, आम नागरिकको चित्त दुखाउने काम गर्दछ भने चाहे संस्था होस्, चाहे व्यक्ति होस्, चाहे केपी ओली नै किन नहुन्, भोलि मैले नै नेपालको झन्डा जलाएँ भने मलाई पनि कारवाही गर्नका लागि युवाहरूले पछि पर्नु हुँदैन भने अब हामी झन् त्यो नेसनका पक्षमा बोलिरहेका मान्छेले त्यो कुरालाई स्वीकार्न सक्दैनौँ।
त्यो भिडियो कुनै युट्युब च्यानलमा अपलोड भएको रहेछ, त्यो चाहिँ हिजो आजै भएको भएर तपाईँले थाहा पाउनु भएको कि तपाईँहरूले भित्र थाहा पाउनु भएको, कहिले भएको रहेछ के त्यो?
होइन, अलि अगाडि, केही दिन अगाडि त्यो भिडियो अपलोड भएको कति अगस्तमा हो होइन, मैले एक्ज्याक्टली बिर्सेँ, यहाँ छ।
होइन, यो युट्युबमा त 24 अब 22 घन्टा त भएन भर्खर, 22 घन्टा भयो।
कति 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 अगस्तमा चाहिँ मैले ठ्याक्कै मेरो दिमागमा आएन।
त्यो मान्छे चाहिँ यस्तो हो कि मानसिक त्यो छ होइन, भाइरल हुनु त्यसलाई मन छ कि, उसको गीत चलेको थिएन, उसको मैले हेर्दाखेरि पनि अघि न जुन पहिला जुन त्यो
तपाईँहरूले नै बोलेर रिपोर्ट गरेर झन् तपाईँहरूले नै भाइरल बनाइदिनु भयो, झन् तपाईँहरूले नै गीत बनाइदिनु भयो।
होइन भाइरलको कुरा होइन, किनभने नेगेटिभ कुरालाई त हामीले तोड्नु पऱ्यो नि।
होइन भाइरल।
भोलि अर्कोले आज झन्डा जलाला, भोलि अर्कोले जलाला, भोलि नाङ्गो लुगामा झन्डा लाएर हिँड्ला, त्यो त भएन नि। त्यही भएर चाहिँ हामीले एकजनाले गरेपछि त्यसलाई यस्तो कारबाही होस् कि अरू डराओस् कि।
राम्रो काममा भाइरल हुनु पर्यो के, राम्रो काममा भाइरल हुनु पर्यो, नराम्रोमा होइन के।
होइन, यो एउटा मलाई चाहिँ के लाग्छ भने यो एउटा भारतीय दलाल होला यो, होइन?
हो,
एक नम्बर यो भारतीय दलाल हो। यसलाई कानुन सच्याएर भए पनि यसलाई चाहिँ नि 20 वर्ष यसलाई कडाभन्दा कडा सजाय गर्नुपर्छ।
कडा भन्दा कडा
एक अर्को कुरा त्यहाँबाट भने यसलाई देश निकाला नै गर्नुपर्छ। यो भारतीय दलाल हो, यो देशद्रोहीलाई कानुन अनुसारले भन्दा पनि यसलाई देश निकालै गर्नुपर्छ।
देशद्रोही, यसलाई देशद्रोही।
यो कोबाट सञ्चालित छ यो पनि पत्ता लगाउनुपर्छ।
हस् हस्, तपाईँहरू कोही साथीहरूको केही प्रश्न छ?
जस्तो हेमराजजी, जस्तो तपाईँले प्रहरी प्रशासनले एकदमै आशावादी प्रतिक्रिया दिनुभयो भन्नुभयो नि, तर प्रहरी प्रशासनले जसरी तपाईँलाई आश्वासन दिनुभएको छ त्यो अनुसार काम भएन भने तपाईँहरू फर्दर के गर्नुहुन्छ, केही प्लान?
हामीले भनिसक्यौँ, हेर्नुहोस् हामी युवा हो, हामीलाई राम्रोसँग थाहा छ, हामी जति बुद्धलाई मान्छौँ त्योभन्दा कैयौँ गुणा बढी विद्रोहलाई पनि मान्छौँ कि। सत्ताले कारवाही गरेन भने, संविधानले कानुन कारवाही गरेन भने हामी गर्छौँ होइन, स्वतः हो, हामी व्यक्तिगत रूपमा कारवाही गर्छौँ।
हामी गर्छौँ, हामी तयार छौँ।
ग्वार्जे के अरे त्यसको नाम पनि
त्यो
ग्याल्जेङ दोर्जे
ग्याल्जेन दोर्जे तामाङ होइन, ग्याल्जेन दोर्जे
जेल तामाङ
तामाङ।
तामाङ उहाँको नाम छ होइन। सत्ताले कारवाही गरेन, नियन्त्रणमा लिएन भने युवाले आफ्नो तरिकाले कारवाही गर्छ प्रष्ट रूपमा।
हामी आफ्नै हिसाबले कारबाही गर्छौँ क्या, हामी आफ्नो तरिकाले कारबाही गर्छौँ र उसलाई
र योभन्दा अगाडि पनि हामीले जुन सडक आन्दोलनहरू गरिरहेको छौँ, तपाईँहरूको जुन आशा छ, यो आशा जनताको आशा हो।
हजुर,
यो भनेको तपाईँको नेपालको राष्ट्रिय झन्डा र जातीय विभेदमा गएको छ। उसलाई त्यही तामाङ जाति धेरैजनाले उसलाई गाली गरिरहेछ।
त्यो त गरिहाल्छ।
राष्ट्रप्रेमी छ नि त।
हो।
हामीले अपलोड गरेको छौँ, सम्पूर्णलाई देशको माया छ, झन्डाले सबलाई एकीकृत बनाएको छ। उसले जातीय विभेद कुरा गर्ने, देशमा अलिकति जातीय झगडा लगाउन खोज्ने यस्ता किसिमको काम गर्छ भने नेपाल प्रहरीले यसको राम्रोसँगले कारबाही गराउनुहुन्छ, हामीलाई पूर्ण विश्वास छ।
हेलो,
र हामी पनि सडकबाट आफ्नो क्षेत्रबाट पत्रकार साथीहरूले, हामी अभियन्ताहरूले पनि आफ्नो क्षेत्रबाट आवाज उठाइरहन्छौँ।
हामी त निस्किन लाग्यौँ त। हो हेमराज थापाले हो, निस्किन लाग्यौँ भनेको सकिएन त।
यो कुरामा सम्पूर्ण नेपालीहरू एकजुट हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ।
तपाईँ कि छिटो आउनु 5 मिनटभित्र, नत्र हामी निस्किन्छौँ।
यो नेपालको झन्डा भनेको हाम्रो नेपाल आमा हो र नेपाल आमाको अस्तित्व बचाउनुको निम्ति भोलि हामी यसलाई कारबाही गराउन सडकमा आन्दोलन गर्नु पर्यो भने पनि हामी पछि हट्ने छैनौँ। नेपाल सरकार सम्पूर्णको ध्यान आकर्षण भएको होस् र यसलाई चाहिँ कारबाही गराउनको निम्ति सम्पूर्णले पहल गरौँ, चाँडोभन्दा चाँडो उहाँलाई चाहिँ कानुनी प्रक्रिया अनुसार कारबाही गरौँ।
हस् हस् डेजी, हस् हस्, तपाईँहरू सबैलाई धन्यवाद।
एउटा सानो कुरा मैले राखेँ, एउटा जुन किसिमको हेमराज थापाज्यूले सरिता गिरीको ढोकामा गएर लात्ताले हान्यो भन्ने कुरामा चाहिँ 8 दिन हिरासतमा बस्नु परेको थियो भने यो व्यक्तिले त राष्ट्रिय झन्डा जलाएको छ भने त्यस कारणले गर्दा यसलाई कति दिनको सजाय हुन्छ हामी हेर्छौँ।
हो।
यो सरकारले कति गर्दो रहेछ के गर्दो रहेछ हामी हेर्छौँ। यदि सरकारबाट भएन भने हामी स्वयं आफै उसलाई चाहिँ कारबाहीको दायरामा हामी ल्याएर गर्छौँ।
हस् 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 सुजनाजी, हस्, thank you, thank you.
ल धन्यवाद है तपाईँहरूलाई, नमस्कार।
धन्यवाद, नमस्कार। सिरियसली हो, एकदम सिरियसली हो। किनभनेदेखि यदि यो कानुनले यदि कारवाही गरेन भने त्यो कारवाही सबैभन्दा पहिला मुनाले गर्छ कि त्यो ग्याल्जेन के ग्याल्जेन दोर्जे तामाङ कि के हो त्यसको नाम पनि।
भन्नु न, भन्नु, यो फुटेज मिलाएर राखौँ है।